सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
नमस्कार साथी, आज हामी सिक्नेछौँ कि आफ्नो गाउँ घर सहर बजार इन्टरनेटमा कसरी हेर्ने त्यसैको बारेमा यो भिडियो। तपाईसँग हुनु पर्यो गुगल अर्थ। यो गुगल अर्थ छैन भने यहाँ प्ले स्टोरबाट डाउनलोड गर्नु, या त लिङ्क मैले तल दिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट तपाईँले इन्स्टल गर्नु। तर म प्ले स्टोरबाट ओपन गर्छु। यहाँ लेख्नु तपाईँ गुगल अर्थ, यहाँ लेख्नु तपाईँले सर्च गर्नु गुगल अर्थ, त्यसपछि सर्च गरेर इन्स्टल गर्नु तपाईँले यहाँ गुगल अर्थ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। मैले पहिला नै इन्स्टल गरिसकेको छु, यहाँ ओपन आयो, त्यो ओपन गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ आइसक्यो, सर्च आयो, सर्च here छ, यहाँ तल छ मोर बोयर छ। यसरी तपाईँले इन्टरफेस आउँछ यस्तो। त्यसपछि यहाँ लेखेको छ सर्चमा तपाईँ लेख्नु आफ्नो ठाउँ, जस्तै कि मेरो ठाउँको नाम हो मौली, त मौली लेख्छु। यो मौली छ, यो मौली त्यो लोकेसन दिएको छैन, म अर्कै लेख्छु आफ्नो ठाउँको, जस्तै कि जन्डोल हो, जन्डोल लेख्छु। यहाँ छ जन्डोल भिलेज इन नेपाल, यहाँ दिएको छ हाम्रो ठाउँको नाम। यहाँ जन्डोलमा क्लिक गर्छु, त्यसपछि देखाउँछ यहाँ डिटेल है, देख्न सक्नुहुन्छ है, जन्डोल नेपाल। जुम आउट भइरहेछ, आइसक्यो हाम्रो ठाउँ। यसको क्लियर हेर्नको लागि तपाईँसँग त्यो जिपिएस अन गर्नुपर्छ। जिपिएस अन गर्नु, यहाँबाट जिपिएस अन गर्छु। जिपिएस अन भइसक्यो। अब यो फोटोलाई काट्नुपर्छ, यहाँ फोटोलाई काटिदिनु यसरी, यहाँ छ फोटो, यसलाई काटिदिन्छु। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3D मा पनि देख्न सक्नुहुन्छ, यहाँ 3D छ, यो 3D मा क्लिक गर्नु। त्यसपछि 3D मा फेरि क्लिक गरेपछि 2D आउँछ, 2D मा पनि गर्नु सक्नुहुन्छ। 3D मा क्लिक गर्नु, त्यसपछि यो 3D मा आयो। अझै देख्न सक्नुहुन्छ यो गाउँठाउँको, हाम्रो गाउँठाउँको यो 2D मा लियो, 3D मा कन्भर्ट हुन्छ, यो 3D 2D हो यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो नर्थ इस्ट वेस्ट यो डाइरेक्सन हो यो वाला, यसमा क्लिक गर्नु, त्यसपछि डाइरेक्सन छुट्छ है, डाइरेक्सन लिइहाल्यो। अब जुम गर्छु म आफ्नो ठाउँको, यसरी तपाईँले देख्न सक्नुहुन्छ यो 3D मा लियो जङ्गलको यो सिन हो। अलिकति टाइम लिन्छ यो लोड, डाटामा भर पर्छ। यो लोड लियो, देख्न सक्नुहुन्छ तपाईँ जङ्गल हो यो, यहाँ मन्दिरहरू छ, तपाईँ आफ्नो गाउँठाउँको देख्न सक्नुहुन्छ। शम्भुनाथ ट्राफिक बजार हो यो, देख्न सक्नुहुन्छ पुरै डिटेलमा रोड हो यो। यो हाइवे हो, महेन्द्र राजमार्ग हाइवे हो यो, देख्न सक्नुहुन्छ डिटेलमा छ पुरै, पुरै यहाँ लेखेकै छ पूर्व पश्चिम राजमार्ग। यहाँ देख्न सक्नुहुन्छ खेत, यो 3D मा छ यो, तपाईँले 3D मा यसलाई गर्न सक्नुहुन्छ पुरै। यो 3D मा अलि डाटा लिन्छ यहाँबाट, तपाईँले देख्न सक्नुहुन्छ खेतहरू देखाइरहेछ, बिल्डिङहरू देखाइरहेछ, अझै देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँले यसरी डिटेलमा फुल डिटेल। रुक्नी देवी मन्दिर छ यहाँ, खाँडो पुल छ, इस्ट वेस्ट हाइवे छ, अझै यो डिटेल छ यहाँ। मेरो घर यहाँ छ, देखाइदिन्छु तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यहाँ सीतापुर हो, चौधरी क्याफे छ, देख्न सक्नुहुन्छ डिटेलमा फुल दिएको छ। अझै जुम गर्दै जानु, त्यसपछि फुल डिटेल आउँछ। अलिक टाइम लिन्छ, अलि सेकेन्ड हल्का डाटा त्यो गरिरहेछ, रिकगनाइज गरिरहेछ, देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यसरी तपाईँले डिटेलमा देख्न सक्नुहुन्छ। हेर्नु, यहाँ हाम्रो मौली पुल हो यो, यो मौली पुल हो, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरा डिटेलमा देखाइरहेछ। यो मेरो ठाउँको हो। अब 3D मा गर्छु यसलाई, अझै 3D मा हुन्छ फेरि, अनि 2D मा, अनि डाटा लिन्छ, देख्न सक्नुहुन्छ। तब आफ्नो लोकेसनको नाम दिनु। यो अग्निशयन मन्दिर हो, यो हाम्रो ठाउँको। अब जस्तै कि म यहाँ लेख्छु काठमाडौँ है, त काठमाडौँ फुल डिटेलमा आउँछ। काठमाडौँ नेपाल यहाँ लेखेर सर्च गर्नु तपाईँ। यहाँबाट भोइस सर्च पनि छ, भोइस सर्च काठमाडौँ नेपालमा क्लिक गर्नु यहाँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ, काठमाडौँ नेपाल आइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ। अब काठमाडौँ गइहाल्यो एकैचोटि त्यहाँ लोकेसन सिफ्ट भएर। अब यहाँ फोटोलाई म काटिदिन्छु यहाँबाट। अब काठमाडौँमा यहाँ क्लिक गर्नु, जुम गर्दै जानु। एरियाहरू दिएको छ यहाँ, देख्न सक्नुहुन्छ। म 3D बनाउँछु, यहाँ 3D बनाउँछु पुरै। यहाँ थिच्नु तपाईँले, यहाँ 3D बन्छ। अनि यहाँ फेरि तपाईँ 2D बनाउन सक्नुहुन्छ, यहाँ 2D र 3D देख्न सक्नुहुन्छ तपाईँले यहाँ फुल डिटेलमा। अब म यो डाइरेक्सन गर्छु अलि सिधा, अझै अलिक गर्छु म, यो फुल डिटेलमा देख्न सक्नुहुन्छ तपाईँ। यहाँ लाजिमपाट रोड छ, पुरै देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट फुल डिटेल 3D बिल्डिङमा देख्न सक्नुहुन्छ। अलि म गर्छु यहाँ स्वयम्भू छ, फोटो पनि दिएको छ, तपाईँले देख्नुहुन्छ। फोटोमा क्लिक गर्नु, फोटो देखाउँछ, यसमा फोटो देखाउँछ। अब तपाईँ देख्नु है, फोटो बलराम पाण्डे स्वयम्भूको यो यहाँ स्वयम्भू छ, यहाँ यो स्वयम्भू, यसमा क्लिक गर्नु त स्वयम्भूको फोटो देखाउँछ, स्वयम्भूनाथको देख्न सक्नुहुन्छ। त्यो बुद्ध भगवान छ त्यहाँ। तपाईँले यहाँ डिटेलमा यसरी गर्नु, त्यसपछि यहाँ देखाउँछ पुरै, देख्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट पुरै डिटेलमा 3D मा देख्न सक्नुहुन्छ। यहाँ पुरै रोडहरू छ। अलि जुम गर्दै जानु, त्यसपछि अलिक डाटा लिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्पिड बढिरहेको छ, डाटा लिइरहेको छ यहाँ। यसरी देख्न सक्नुहुन्छ तपाईँ आफ्नो गाउँ ठाउँ घर, त्यो लोकेसनको नाम दिनु पर्यो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम दिनु, त्यसपछि आफै आइहाल्छ यहाँबाट। जस्तै कि है देख्न सक्नुहुन्छ है, म जापान जान्छु अब एकैचोटि टोकियो देखाइदिन्छु तपाईँलाई म यहाँबाट। टोकियो जापान देख्न सक्नुहुन्छ। एकैचोटि टोकियो जापानको क्यापिटल सिटी अफ जापानको यो। अब जापानमा सिफ्ट भयो एकैचोटि म। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी। अब यसलाई जुम अझै गर्दै जानु यहाँ यसरी। अब यहाँ पहिला तपाईँ 3D मा थिच्नु, त्यसपछि हेर्न राम्रो लाग्छ। 3D मा थिच्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। यो घुमिरहेछ। अब डाइरेक्सनमा थिच्छु म। अब देख्न सक्नुहुन्छ डिटेलमा अझै गर्नु, यहाँ जुम गर्दै जानु, पुरै डिटेल देखाउँछ है। देख्नु तपाईँले अझै जुम गर्दै जानु, अलि जुम कम गर्छु म। अनि बिल्डिङहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ यहाँ है। हेर्नु तपाईँ यहाँ 3D बिल्डिङहरू देखाइरहेको छ यहाँ, देख्नुभयो नि। यहाँ रोडहरू छ, यहाँ सोपहरू छ। अझै कम गर्छु, त्यसपछि हेर्न अलि राम्रो लाग्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै जुम गर्दै जानु, अनि राम्रो हेर्न लाग्छ तपाईँलाई है। अब जस्तै कि म बुर्ज खलिफा देखाइदिन्छु, दुबईको बुर्ज खलिफा टावर हो यो। अब टावर एकैचोटि देखाउँछ बुर्ज खलिफाको, तपाईँ देख्न सक्नुहुन्छ दुबई सिफ्ट भयो अब एकैचोटि। अब दुबई जान्छ यहाँबाट, युनाइटेड अरब इमिरेट सिफ्ट भयो है, देख्न सक्नुहुन्छ तपाईँ यहाँबाट। अलि लोडिङ लिइरहेछ डाटा, म डाटाबाट चलाएर एनसेलको, त्यही भएर। अब तपाईँ देख्न सक्नुहुन्छ दुबई एड्रेस, दुबई मल ओपेरा छ दुबईको, बुर्ज खलिफा यहाँ छ, यहाँ लेखेर आयो बुर्ज खलिफा यहाँ छ, यही हो। अब यसलाई डिटेलमा देख्छु म है। डाइरेक्सन पहिला त्यो सिधा गर्छु यहाँबाट, यहाँ डाइरेक्सन सिधा गर्नुपर्छ तपाईँले यहाँबाट है, यहाँबाट तपाईँले डाइरेक्सन सिधा गर्नु, यो छ यो यहाँ।
अनि यहाँ 2D र 3D छ, यसमा क्लिक गर्नु तपाईँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ यहाँ 2D र 3D मा है, पुरै फ्ल्याटमा आयो। तपाईँ देख्न सक्नुहुन्छ यो फोटो स्पेयर देखाउँछ, यहाँ फोटो पनि देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ 360 डिग्रीको यो फोटो हो, त्यही भएर यस्तो घुमिरहेछ, देख्न सक्नुहुन्छ यो। अझै म ब्याक गर्छु यसलाई, अब यो डिटेलमा देख्छु, त्यसपछि देख्न सक्नुहुन्छ है। अझै स्लो गर्ने, अब यहाँ बुर्ज खलिफा यहाँ छ, यहाँ फोटो दिएको छ, यो फोटो बुर्ज खलिफाले चाहिँ यो फोटो छ, यसमा क्लिक गर्नु, फोटो देखाउँछ, देख्न सक्नुहुन्छ तपाईँ यहाँबाट है। फोटो देखायो, बुर्ज खलिफाको फोटो हो यो, 165 तला छ। त्यसपछि ब्याक गर्छ अझै, अनि डिटेलमा जान्छ, यहाँ बुर्ज खलिफाको देख्न सक्नुहुन्छ है। अझै ब्याक गर्छु म अलिकति अलिकति, यहाँ देख्न सक्नुहुन्छ तपाईँ यसरी यसलाई यसरी घुमाउनु, रोटेसन गर्नु नि, यसरी रोटेसन गर्नु भने देख्न सक्नुहुन्छ तपाईँ यहाँबाट बुर्ज खलिफाको टावर फुल डिटेल छ यहाँ, यही हो। हेर्नु यहाँबाट तपाईँले। अझै जुम स्लो गर्छु, जुम यसरी तपाईँ देख्न सक्नुहुन्छ है। त्यसपछि अर्को ठाउँ कुनै लोकेसन तपाईँ यहाँ थिच्नु, त्यसपछि त्यो ठाउँ आउनेछ। अब धेरै ठुलो भिडियो बन्छ, त्यही भएर मैले सानो बनाएँ, तपाईँ यसरी युज गर्न सक्नुहुन्छ। त भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु च्यानलमा, र साथै कमेन्ट पनि गरिदिनु। Thank you.